कुरा तपाईँले बुझ्नुहुन्छ। म एउटै कुरा भन्न मन लाग्छ मलाई, महासचिवज्यू हुनुहुँदाखेरि उठेको एसीको कुरा मैले जोड्न चाहेँ महासचिव, अरू कुरा नभनिकन मैले महसुस गरेको अब राष्ट्रिय पत्रकारसँगै मेरो अलिकता चाहिँ पनि पर्यो, तपाईँहरूसँग मैले क्षमा याचना पनि गरेँ, गर्नु पर्थेन भन्ने कुरा पनि जोडेँ। हामी कहाँनिर छौँ भन्ने कुरा मैले जोडेँ, किनभने आज हामी प्रविधिको सकारात्मक र चाहिँ नकारात्मक कुराहरू, अवसर र चुनौतीका कुराहरू गर्दैछौँ। हामी यतिसम्म भइसक्यो कि अहिले मलाई लाग्थ्यो पहिला एसीमा बस्ने बित्तिकै रिङ्गटा लाएर टाउको दुखेर भित्र बस्न सक्थिनँ। अब त्योभन्दा नि पहिला अझ फ्यानमा बस्दाखेरि रातभरि फ्यान चलाएर सुत्यो भने आँखा सुन्निएर बिरामी भए जस्तो हुन्थ्यो, बाहिरै हामी सुत्थ्यौँ। आज यस्तो जमाना आयो कि हामी एसी बिना चाहिँ हामी बस्न सक्दैनौँ। र यो कुरा मैले जोड्न खोजेको के हो भन्दाखेरि हामीले राज्य चाहिँ पक्षबाट र हामीले चाहिँ उत्तरदायित्व गरिरहँदाखेरि केलाई महत्त्व दिने भन्ने कुरा पनि आउँदो रहेछ। अझ प्रविधि मैत्री हामी समाज बनिरहँदाखेरि एसीको कुरा हामी त्यति ठुलो चाहिँ एउटा भिआइपीले मात्रै चाहिँ प्रयोग गर्ने भन्ने कुरा पनि मलाई जस्तो लाग्दैन मेरो चाहिँ स्वरमा। र हामी अझ पनि त्यो कन्सेप्टलाई चाहिँ बुझ्न जरुरी रहेछ। मैले यति भन्न चाहेँ, किनभने हामी स्थानीय सरकार या सङ्घीय सरकार, प्रदेश सरकार सबैजनाले हामी विभिन्न नागरिकसँग जोडेर आयमूलक, उत्पादनमूलक, रोजगारमूलक कार्यक्रममा जोडिरहँदाखेरि के आवश्यक पर्छ त? के आवश्यक पर्छ? अस्ति भर्खर हामीले ट्र्याक्टरै बाँड्यौँ, बिउ नै बाँड्यौँ। तपाईँले आज पनि हेर्न सक्नुहुन्छ, पदम पोखरीको 13 नम्बरमा 62,000वटा बोट चाहिँ हामीले मेवाहरू चाहिँ बिरुवा बाँडेर त्यहाँनिर चाहिँ मेवा खेती हुँदैछ। आज हेटौडाबाट मेवा बेच्ने भन्दा रातो माटोमा मेवा फलेर चाहिँ इन्डियाबाट चाहिँ टिप्ने मान्छे गोठैमा आउँछ भन्ने कुरा लाग्दा यो सानो मेहनत होइन, यो 7-8 वर्षदेखि मेहनत हो। किन म उपप्रमुख हुँदादेखि जोडेको कुरा हो। हामीले मेवा पनि बाँडेका रहेछौँ नि, आज हेर्नु गयो भने ठेला पनि बाँडेको छौँ नि, त्यो फुर्के चौरमाको डाँडामा हेर्न जान सक्नुहुन्छ। त्यहाँ कसले दियो भने नगरपालिकाले दियो भन्छ। आज ड्रागन फ्रुट हेटौडाबाट जान्छ, जो चाहिँ हामीले किनेर खाँदाखेरि एउटा फल चाहिँ को मूल्य कति पर्थ्यो, आज हामीले त्यो मूल्य चाहिँ कम मूल्यमा खान पाइरहेको छौँ। त्यति मात्रै होइन, आज गुन्द्रुक सुकाउने मिसिन, गुन्द्रुक जाबो बनाउनलाई नगरपालिकाले तालिम दिएर प्रविधि दिने होइन। आज प्रदेश सरकारले प्रविधि दिएछ सुकाउने, गुन्द्रुक सुकाउने। हामी परिकल्पना गर्नौँ, हामीले गुन्द्रुक छतमा सुकाउँथ्यौँ हामी। म महिला भएर मलाई अझ पनि थाहा छ, आमाले डेक्ची।